नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाउनेहरूमध्ये हालसम्म 5वटा शव परिवारले बुझे, केही परिवारले भने माग पूरा नभएसम्म शव नबुझ्ने।
नेपाल राष्ट्र बैंकले ल्यायो सजगतापूर्वक लचिलो मौद्रिक नीति। नीतिगत दर 5.5%लाई 5मा झारियो। धितो कर्जाको 20 करोडको सीमा खारेज।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सरकारवालाहरूसँग छलफल गर्ने कार्यदलको निर्णय, कानुन मन्त्रालय लगायतसँग छलफल गरेपछि अन्तिम रूप दिइने।
विद्युत प्राधिकरण नेतृत्वले सरकारलाई सहयोग नगरेको भन्दै ऊर्जा मन्त्री खड्काको आपत्ति। डेडिकेट र ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने प्राधिकरणको अडान।
सदन र सडकलाई प्रभावकारी ढङ्गले जोड्दै नयाँ तरिकाबाट जनतामा जाने माओवादी केन्द्रको योजना, सत्ता समीकरण फेरिएसँगै जनतामा जाने ठूलो अवसर मिलेको धारणा।
अमेरिकी राष्ट्रपति जो बाइडेनले गरे राष्ट्रपतिको चुनावी दौडबाट पछि हट्ने औपचारिक घोषणा। नयाँ पुस्तालाई नेतृत्व दिँदा राष्ट्र एकजुट हुने विश्वास।
र फ्रान्सको पेरिसमा 33औं ग्रीष्मकालीन ओलम्पिक सुरु, इतिहासमा पहिलोपटक रङ्गशाला बाहिर उद्घाटन कार्यक्रम, 10,000 खेलाडीले 6 किलोमिटर परेड।
अब समाचार विस्तारमा। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरू मध्ये हालसम्म 5वटा शव परिवारले बुझेका छन्। शुक्रबार त्रिवी शिक्षण अस्पताल परिसरबाट 5 शव परिवारले बुझेका हुन्। उद्धव पुरी, अश्विन निरौला, श्याम बिन्दुकर, राजाराम आचार्य र को पाइलट सुशान्त कटुवालका परिवारले शव बुझेका छन्। दुईवटा शव परिवारले शनिबार बिहान बुझ्ने गरी प्रक्रिया पूरा भएको छ। केही परिवारले भने माग पूरा नहुँदासम्म शव नबुझ्ने बताएका छन्। बीमा क्षतिपूर्ति लगायतका विषयमा सरकार र विमान कम्पनीले प्रश्न पारेपछि मात्र शव बुझ्ने उनीहरूको अडान छ। बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए।
राष्ट्र बैंकले अर्थतन्त्रलाई गतिशील बनाउने भन्दै लचिलो र सहज मौद्रिक नीति ल्याएको छ। शुक्रबार राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति वित्तीय तथा आर्थिक क्षेत्रलाई चलायमान बनाउने गरी लचिलो र सहज बनाउने गरी ल्याएको हो। राष्ट्र बैंकले मुलुकको अर्थतन्त्रको अवस्थालाई आधार बनाउँदै उद्योग, व्यापार, निर्माण क्षेत्र तथा पूँजी बजारलाई सहज हुने गरी मौद्रिक नीति सार्वजनिक गरेको हो। विगतमा राष्ट्र बैंकले गरेका व्यवस्थाहरू चालु आर्थिक वर्षको मौद्रिक नीतिले खारेज समेत गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति सबैभन्दा बढी निर्माण क्षेत्र लक्षित देखिएको छ। निर्माण व्यवसायमा आएको शिथिलता चिर्न राष्ट्र बैंकले विभिन्न व्यवस्थाहरू गरेको छ।
ब्याङ्क दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिँदै स्थायी तरलता उपलब्ध हुने शर्तहरूलाई थप लचिलो बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मौद्रिक अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ।
नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन पनि पुनरावलोकन गर्ने भएको छ। अहिलेको अवस्था अनुसार व्यवसायीहरूले वार्षिक कारोबार रकमको 25% सम्म चालु पुँजी कर्जा पाउने गरेका छन्। अब उनीहरूले लिएको चालु पुँजी कर्जा सीमाभन्दा बढी छ भने सीमामा कायम गर्ने अवधि 2082 असार मसान्तसम्म दिइएको छ। यस्तै राष्ट्र बैंकले सानो कर्जा विस्तार गर्न पनि प्रोत्साहन गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले कर्जाको सीमा बढाइदिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम 20 करोडको सीमा खारेज गरेको छ।
अवलोकनको आधारमा परिमार्जन गरिनेछ। मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाउन एवं कर्जाको ब्याजदरमा प्रतिस्पर्धा कायम गर्न विद्यमान आधार दर सम्बन्धी व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय बमोजिमको व्यवस्था गरिएको छ। क. निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने।
धितोपत्र बजारमा बैंक तथा वित्तीय संस्थाबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायसहित हालसम्म 34 धितोपत्र कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको राष्ट्र बैंकले जनाएको छ।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित संयन्त्रले कानून न्याय तथा संसदीय मामिला मन्त्रीसँग छलफल गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संयन्त्रको बैठकले सोमबार कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, सचिव फणेन्द्र गौतम, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव महान्यायाधिवक्ता र कानून न्याय तथा मानव अधिकार समिति सभापतिसँग छलफल गर्ने निर्णय गरेको छ। संक्रमणकालीन न्यायको विषय सरकार पक्ष र प्रतिपक्ष नभनी देशकै साझा मुद्दा बनाएर समाधान गर्ने कार्यदलको प्रयास देखिएको छ।
सङ्गमकालीन न्यायको सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय यो मान्यता हो। प्रचलित कानुन बमोजिमको सजाय हुँदैन, घटी सजाय हुन्छ। घटी भनेको के हो भन्ने कुरा कानुनले मूर्त गरिदिनुपर्छ भन्ने अहिलेसम्मको विवादको विषय थियो। त्यसलाई मूर्त गर्नका लागि हामीले प्रचलित कानुनमा व्यवस्था भएको भन्दा 25 वा 30% त्यो नघट्ने गरी त्योभन्दा बढीको हुनसक्छ, त्यसलाई बेस लाइन मानेर चाहिँ सजायको माग दाबी लिएर जानुपर्छ भन्ने त्यो एउटा गुड फेथका साथ यो विषयवस्तु सङ्गमकालीन न्यायको अन्तर्राष्ट्रिय मान्यता बमोजिम सजायको पाटोमा हामीले काम गरेका थियौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं कार्यदलका सदस्य जनार्दन शर्माले शान्ति प्रक्रियाको मुद्दा 18 वर्षभन्दा बढी समय थन्किएर रहेको भन्दै अब छिट्टै सक्ने गरी काम सुरु गरिएको पनि बताउनु भएको छ। उहाँले नमिलेका विषयहरूलाई सहमतिमा पुर्याएर नेताहरू समक्ष प्रतिवेदन पेश गर्ने कार्यभार करिब सकिएको पनि बताउनुभयो।
कुरा त पायौँ हामी गृहमन्त्रीज्यू सहित हामी तीनजना जो छौँ, यसमा हामी अत्यन्त गम्भीरताका साथ छिटोभन्दा छिटो हामीलाई सक्ने भन्ने हाम्रो पहिलो बैठकमै भएको थियो। सोही अनुसार काम पनि गरेका छौँ र मलाई के विश्वास छ भने हामी टुङ्ग्याएर छिटै प्रतिवेदन बुझाउँछौँ र हामीले बुझाएको प्रतिवेदन सायद नेता कामरेडहरूलाई पनि नेताहरूलाई पनि त्यो मान्य हुनेछ र समितिमा ले पनि त्यसलाई काम गर्न सजिलो हुनेछ।
उहाँले बहिर्गमित योद्धालाई कसरी राहत दिने भन्ने बारेमा पनि छलफल भइरहेको बताउनु भएको छ। उहाँले सुरक्षाकर्मीका मृतक र घाइतेका परिवारलाई राहत परिपूरण बारे पनि छलफल भएको जानकारी दिनुभएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले सरकारसँग निजी कम्पनी जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सरकारी निकायले आफ्नो उत्तरदायित्व भुलेर उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्ने जस्तो गैर जिम्मेवार निर्णय गरिएको भन्दै प्राधिकरणको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने क्रममा प्राधिकरणले 6वटा उद्योगको विद्युत आपूर्ति बन्द गराएको विषयमा छलफल गरिएको थियो। छलफलमा मन्त्री खड्काले सरकारको निर्णय नमान्ने भन्ने पनि हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले प्राधिकरणले उद्योगको विद्युत आपूर्ति बन्द गरेर झनै समस्या खडा गरेको उल्लेख गर्नुभयो। त्यसको समाधानका लागि विद्युत आपूर्ति नरोक्ने तर आवश्यक परे सोही उद्योगको कम्पनी सम्पत्ति नै जफत गरेर राज्यले असुल गर्ने बाटो रहेको पनि स्पष्ट पार्नुभयो।
कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो। मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मान्नु एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि।
मन्त्री खड्काले उद्योगहरूबाट थप नोक्सानी राज्यले बेहोर्न नदिन पनि विद्युत आपूर्ति बन्द गर्न नहुने धारणा राख्नुभयो।
यता नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम असुली गर्ने अडान राखेको छ। शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बिना बेलसो लाइनको बक्यौता रकम असुली गर्न खोजिएको भन्दै भनाइ सत्य नभएको दावी समेत गर्नुभएको छ।
रेकर्डेड विद्युतीय प्रिमियम जोडेर ती उद्योगहरूमा बिल पठाएकाले त्यसमा बिल थिएन भन्ने कुरा सत्य नभएको प्रबन्ध निर्देशक घिसिङको भनाइ छ। उहाँले लोड सेडिङको बेला आम उपभोक्तालाई प्रति युनिट विद्युत 13 रुपियाँ हुँदा पनि उद्योगको लागि 8.5% मात्रै मूल्य तोकिदिएको स्मरण पनि गराउनु भएको छ।
11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो।
प्रबन्ध निर्देशक घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको समेत जानकारी दिनुभएको छ। उहाँले आफूले प्राधिकरणको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क विद्युत उपभोग गर्ने व्यवस्था बनाएको पनि दावी गर्नुभयो।
नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गयो। पहिला जुन 72 सालमा जुन प्राइस थियो, के अरे 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ।
प्रबन्ध निर्देशक घिसिङले प्राधिकरणले आर्जन गरेको नाफा पनि विद्युतको ट्रान्समिसन लाइन लगायतको पूर्वाधार निर्माणमा खर्च गरेको प्रष्टीकरण दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको सचिवालय बैठकले सदन र सडकलाई प्रभावकारी ढङ्गले जोड्दै नयाँ तरिकाबाट जनतामा जाने निर्णय गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा जनतालाई सेवा प्रवाह गर्ने, अन्तर्राष्ट्रिय जगतमा कूटनैतिक सन्तुलन मिलाउने कुरामा आफू नेतृत्वको सरकार सफल भएको बताउनु भएको जानकारी दिनुभयो। अध्यक्ष दाहालले राम्रो काम गर्दा गर्दै पनि सत्ता समीकरण फेरिएको र यसले पार्टीलाई जनतामा जान ठूलो अवसर मिलेको प्रवक्ता सापकोटाले बताउनुभयो।
कूटनैतिक सन्तुलन मिलाउने कुरामा समग्रमा चाहिँ हामीले निकै राम्रो पहल कदमी लिएका थियौँ र त्यो पहल कदमी लिँदा लिँदै यो समीकरण चेन्ज गरियो। यसले चाहिँ फेरि हामीलाई एउटा ठुलो ऐतिहासिक अवसर जुटेको छ जनतामा जाने र कहीँ न कहीँ हाम्रो चाहिँ जनतासितको कडी टुटेको थियो, हाम्रो वर्गसितको हाम्रो सम्बन्ध अलिकति कमजोर भएको थियो। त्यो सम्बन्धलाई सुदृढ गर्ने एउटा निकै ठुलो ऐतिहासिक अवसर प्राप्त भएको छ।
प्रवक्ता सापकोटाले पार्टीले सङ्गठनको रूप, जनपरिचालन, सङ्घर्षका रूपहरू नयाँ तरिकाले अघि बढाउने पनि बताउनुभयो। साथै सदनमा भएका 32 जना सदस्यलाई गुणात्मक रूपमा प्रभावकारी बनाउने बताइएको छ।
नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। शुक्रबार सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिएपछि प्रदेश सरकारबाट माओवादी बाहिरिएको हो। प्रदेश सरकारमा माओवादी केन्द्रबाट 3 जना मन्त्री र 1 राज्य मन्त्री थिए। 17 असारमा केन्द्रमा सत्ता समीकरण परिवर्तन भए पनि प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको थिएन। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफूलाई अप्ठ्यारो भएको बताएपछि मन्त्रीहरूले राजीनामा बुझाएका हुन्। माओवादीबाट प्रदेशमा गणेश उप्रेती भौतिक पूर्वाधार, राजेन्द्र कार्की स्वास्थ्य, नारायण बुर्जा मगर पर्यटन तथा वन वातावरण मन्त्री र वन्दना झागड वन पर्यटन तथा वातावरण राज्य मन्त्री रहनु भएको थियो। सरकार छान्नु अघि पत्रकार सम्मेलन मार्फत मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन चाहेको कारण केन्द्रमा समीकरण फेरे पनि प्रदेश सरकारमा बसेको बताइएको छ। मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन नसक्ने बताएपछि सरकार छाडेको माओवादीले जनाएको छ। समर्थन फिर्ताको विषयमा भने संसद सुरु भएपछि निर्णय गर्ने बताइएको छ।
पूर्व अर्थमन्त्रीहरूले संघीय संसदले नै सहकारी संस्थाहरूको नियमन गर्नुपर्नेमा जोड दिएका छन्। हाल सहकारी संस्थामा देखेका समस्यामा राजनीतिक दलहरू स्वयं हाबी भएको निष्कर्ष निकाल्दै उनीहरूले त्यसको निगरानी राख्न संघीय संसद आफै अग्रसर हुनुपर्ने बताएका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले शुक्रबार बोलाएको बैठकमा पूर्व अर्थमन्त्रीहरू महेश आचार्य, सुरेन्द्र पाण्डे, डाक्टर प्रकाश चन्द्र लोहनीले संसदलाई जवाबदेही बनाएर मात्रै सहकारी संस्थाहरूमा हाल देखेको वित्तीय अपचलनको समस्या समाधान गर्न सकिने धारणा राख्नु भएको हो। पूर्व अर्थमन्त्रीहरूले राजनीतिक दलहरू हाबी हुँदा सहकारीमा वित्तीय अपचलन लगायतका समस्या देखिएको बताइएको समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभयो।
दुई खाले सहकारी मध्ये उत्पादन र वित्तीय सहकारी छन्। सहकारी चाहिँ सानो पुँजी सङ्कलन, परिचालन, उद्यम व्यवसाय गर्नका निम्ति आवश्यक छ। हामी कहाँ सिर्जना भएको वित्तीय सहकारीका कारणले, बचत तथा ऋण सहकारीका कारणले नै सङ्कट हो, समस्या हो। सहकारीलाई चाहिँ हामीले वित्तीय सहकारी भन्दा बढी उत्पादन सहकारीमा, विषयगत सहकारीमा केन्द्रित गर्नुपर्छ र त्यस ढङ्गले चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने उहाँहरूका सुझाव आएका छन्।
छानबिन विशेष समितिले सहकारी सम्बन्धी कुनै समस्या भए जानकारी गराउन सर्वसाधारणलाई पनि अपिल गरेको छ। सभापति थापाले आफूले कुनै सहकारीमा वित्तीय अपचलन भए त्यसको जानकारी गराउन सबैलाई अनुरोध गरिएको बताउनुभयो।
सांसदहरूले कानूनको पूर्ण कार्यान्वयनमा जोड दिएका छन्। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा सांसदहरूले कानूनको पूर्ण कार्यान्वयनमा जोड दिएका हुन्। उनीहरूले कानून बनाउने मात्र नभई कार्यान्वयन, नियमन र अनुगमनमा जोड दिनुपर्ने बताएका छन्। कार्यक्रममा विकास, आर्थिक मामिला तथा सुशासन समिति सभापति कमला पन्तले कानूनको पूर्ण कार्यान्वयन हुन नसकेकोमा आपत्ति जनाउनु भएको छ। उहाँले कानून बनाउने तर कार्यान्वयन हुन नसक्ने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो।
धेरै होमवर्कहरू हाम्रो भइसकेको छ, गृह कार्य धेरै भएको छ, तर कार्यान्वयन फितलो छ। भन्ने हो भने कानुन नभएको पनि होइन। अहिले महिला आयोगको सचिवले नै भनिसक्नुभयो, धेरै कानुनहरू छन्, तर हाम्रो ओभरसाइट भन्छौँ नि हामी, हाम्रो नियमन र अनुगमन, अनुगमन नियमन चाहिँ भएन। कानुन बनाउँछौँ हामी, तर हाम्रै गल्ती हो, हाम्रै कमजोरी हो, त्यो कानुनको कार्यान्वयन भएकै छैन भनेर हामीले खोजी गर्दैनौँ।
यसैगरी विधान व्यवस्थापन समिति सभापति जयन्ती देवी राईले कुनै पनि क्षेत्रमा बालबालिकाहरूको श्रम शोषण गर्न नहुने उल्लेख गर्नु भएको छ। उहाँले ऐनमा बाल श्रम शोषण गर्ने कुरा नरहेको भन्दै श्रम शोषण गरेको पाइए कानून बमोजिम कारवाहीको दायरामा जानुपर्ने बताउनु भएको छ। उहाँले श्रमिकहरू सम्मानित रूपमा परिवार, समाज र राज्यमा बस्न पाउनुपर्ने तर्क गर्नुभयो।
श्रम गर्ने मान्छे हामीले संसारमा देख्छौँ राम्रो भने सम्मानजनक चाहिँ श्रम गर्ने देख्छौँ र उनीहरू श्रमिकहरू नै हो। यो कुनै कसैले पनि हामी होइन भन्ने हामी भन्दैनौँ। त्यस कारणले उनीहरू सम्मानका साथ समाजमा हैसियतका साथ बाँच्न पाउँछन्, परिवारमा, समाजमा, राज्यमा।
काठमाडौँमा शुक्रबार विभिन्न संसदीय समिति सभापति र सांसदहरूको उपस्थितिमा मनोरञ्जन क्षेत्रमा हुने बाल श्रम, श्रमिकको अवस्था र कानुनी प्रावधान तथा पार्ले प्रोटोकलको घरेलुकरणका कार्य नीति निर्माताहरूको भूमिका विषयक अन्तर्क्रिया गरिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। मनसुनजन्य विपदमा परी शुक्रबारसम्म मुलुकभर 139 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 22, मधेसमा 6, बागमतीमा 29, गण्डकीमा 38, लुम्बिनीमा 24, कर्णालीमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी कार्यालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्रै 5 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोमा परी कोशी र बागमती प्रदेशमा 2-2 तथा गण्डकी र कर्णाली प्रदेशमा 1-1 गरी 6 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी रहेको प्रहरीले जनाएको छ। विपदमा परी 156 जना घाइते भएका छन्। बाढीका कारण 184 घर डुबानमा परेका छन्। यस्तै बाढीकै कारण 238 घर, 86 गोठ, 43 पुल, 2 विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। विपदका घटनाबाट 4030 परिवार विस्थापित भइसकेका छन्।
नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध गौशाला 26 सर्वोच्च अदालत नजाने भएकी छन्। बलात्कार मुद्दामा पाटन उच्च अदालतले निर्दोष ठहर गर्दै सन्दीपको मुद्दामा पुनः पाठ आएसँगै उनलाई माथिल्लो अदालत जाने बाटो खुलेको थियो। तर गौशाला 26ले आफ्नो मुद्दा सर्वोच्चमा नलग्दिन आग्रह गर्दै सरकारी वकिललाई निवेदन दिएको बताइएको छ। सरकारी वकिलले उनलाई मुद्दाको पूर्ण पाठ हेरेर जाने नजाने निर्णय गर्ने जानकारी दिएका थिए। उक्त फैसलाको पूर्ण पाठ साउन 4 गते सार्वजनिक भएको थियो। पीडितले माथिल्लो अदालतमा नजाने भने पनि सरकारी वकिलले चाहेको खण्डमा भने सर्वोच्च जान सक्ने सम्भावना रहन्छ। तर पीडितले नै नचाहेपछि मुद्दा सर्वोच्चमा जाने सम्भावना कमजोर हुने बताइएको छ। गौशाला 26ले सरकारी वकिल कार्यालय तथा महान्यायाधिवक्तालाई निवेदन दिँदै मुद्दालाई थप अगाडि नबढाउन आग्रह गरेकी हुन्। गौशाला 26ले आफै उपस्थित भएर मुद्दा अघि नबढाउन निवेदन दिएको उच्च सरकारी वकिल कार्यालयले जनाएको छ। गौशाला 26ले हालेको बलात्कारको मुद्दामा जिल्ला अदालत काठमाडौँले सन्दीपलाई दोषी ठहर गरेको थियो। तर उक्त फैसला उल्टाउँदै उच्च अदालत पाटनले जेठ 2 गते सन्दीपलाई सफाई दिएको थियो। फैसलाको पूर्णपाठ बुझेको 70 दिनभित्र पुनरावेदन गर्न सकिने प्रावधान रहेको छ।
मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायले प्रयोग गर्दै आएको मस्जिद, कब्रिस्तान र ईदगाहको जग्गा संरक्षण गर्न सरकारसँग आग्रह गर्नुभएको छ। शुक्रबार मुस्लिम आयोगले आयोजना गरेको कार्यक्रममा अध्यक्ष अन्सारीले मस्जिद, कब्रिस्तान र ईदगाहको जग्गा संरक्षण गर्न सरकारसँग आग्रह गर्नुभएको हो। उहाँले मस्जिद र कब्रिस्तान र ईदगाहको जग्गा हडप्ने काम भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले यस सम्बन्धमा भूमि व्यवस्था, सहकारी तथा सहकारी मन्त्री बलराम अधिकारीलाई जानकारी गराइएको भन्दै आश्वासन पाएको पनि उल्लेख गर्नुभयो। अध्यक्ष अन्सारीले काठमाडौँका मुस्लिम समुदायले प्रयोग गर्दै आएको स्वयम्भूस्थित कब्रिस्तान सानो भएकाले सो बारेमा सरकारले सोच्नुपर्ने बताउनुभयो।
भन्नुहुन्छ भने काठमाडौँमा एउटा पहिलादेखिको चिहान एउटा छ स्वयम्भूमा। त्यो चिहान भनेको त्यसको इतिहास कस्तो भने रत्नपाराको जुन हाम्रो यो अफिस छ विद्युत प्राधिकरण रत्नपाराको, पहिला चाहिँ त्यहाँ चिहान थियो र पहिला चाहिँ सरकारले चाहिँ त्यो ठाउँमा चाहिँ सट्टापट्टा गरेर स्वयम्भूमा चाहिँ चिहानको ठाउँ दियो।
अध्यक्ष अन्सारीले मुस्लिम समुदायको हक अधिकार उत्थानका लागि सरकारले आवश्यक काम गर्नेमा विश्वस्त रहेको बताउनुभयो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीकरण गरिसक्ने लक्ष्य सुनाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको कार्यक्रममा मन्त्री खड्काले 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीकरण गरिसक्ने लक्ष्य सुनाउनु भएको हो। मन्त्री खड्काले लक्ष्य प्राप्तिको लागि सहयोग गर्न पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। विद्युत विकासमा निजी क्षेत्र मिलेर काम गर्नुपर्ने भन्दै मन्त्री खड्काले सबै खाली समाधान हुने गरी अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। विद्युत विकासलाई नजिकबाट निहालिरहेकाले काम गर्न सहज हुने मन्त्री खड्काको विश्वास पनि रहेको छ।
अलि बढी सजिलो हुन्छ भन्ने लागेको छ, तर म एक्लैले गर्ने होइन। यो तपाईँहरू जस्तो अनुभवी व्यक्तित्वहरू, विज्ञ साथीहरू, कर्मचारीहरूको साथमै बसेर लामो अनुभव छ तपाईँहरूसँग मभन्दा, त्यो अनुभवहरूलाई एक ठाउँमा राखेर मुलुकलाई कस्तो योगदान दिन सकिन्छ भन्ने कुरामा चिन्तित भएर काम गर्ने मेरो लक्ष्य छ, इच्छा छ। त्यसमा यहाँहरूको पनि साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु।
मन्त्री खड्काले सशस्त्र द्वन्द्वकालको कठिन अवस्थामा पनि समुदायमा विद्युतीकरणको काम गरेको भन्दै समुदायमा आधारित विद्युतीकरण सम्बन्धी सङ्घ संस्थाप्रति आभार व्यक्त गर्नुभयो।
रोजगारीको सिलसिलामा भारतको जम्मू कश्मीर गएपछि बन्धक बनाइएका धनुषा र सिराहाका 28 जना मजदुरको उद्धार गरिएको छ। सिराहाका 21 र धनुषाका 7 जनालाई उद्धार गरी धनुषा ल्याइएको हो। उनीहरूलाई कश्मीरको श्रीनगरमा 5 महिनादेखि बन्धक बनाइएको थियो। जिल्ला प्रशासन कार्यालय धनुषाका अनुसार उनीहरूलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको पहलमा भारत स्थित नेपाली दूतावासको सहयोगमा नेपाल फर्काइएको हो। बिहिबार नेपाल फर्किएका उनीहरूलाई दुवै जिल्लाका मानव बेचबिखन नियन्त्रण समिति मार्फत शुक्रबार परिवार मिलन कार्यक्रम गरी जिम्मा लगाइएको हो। मन्त्रालयका सचिवसहितको उपस्थितिमा पालिकाहरूको रोहबरमा सम्बन्धित परिवारका अभिभावकलाई जिम्मा लगाइएको बताइएको छ। मजदुरीका लागि बिचौलिया मार्फत भारत पुगेका उनीहरू 5 महिनादेखि पारिवारिक सम्पर्कमा थिएनन्।
किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीको निधनको शोकमा आइतबार काठमाडौँ उपत्यकाको सबै पालिकाहरूले सार्वजनिक बेदा दिने भएका छन्। काठमाडौँ उपत्यका मेयर्स फोरमले शुक्रबार एक विज्ञप्ति जारी गर्दै किर्तिपुरका मेयर नकर्मीको निधनमा आइतबार उपत्यकाको सबै पालिकाहरूमा सार्वजनिक शोक बेदा दिने निर्णय गरेको हो। मेयर्स फोरमका अध्यक्ष समेत रहनुभएका ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले जारी गरेको विज्ञप्तिमा नकर्मीको निधनबाट सिंगो उपत्यकाको सबै पालिकाहरू मर्माहत भएको उल्लेख गरिएको छ। फोरमका सदस्य रहनुभएका किर्तिपुर नगरपालिकाका नगर प्रमुख नकर्मीको शुक्रबार बिहान निधन भएको हो। लामो समयदेखि मृगौला रोगले पीडित नकर्मीलाई बिहिबार वीर अस्पतालको आइसियुमा सारिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
राष्ट्र बैंकले ल्याएको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सन्तुलित आएको बैंकर्सहरूले बताएका छन्। नेपाल राष्ट्र बैंकले शुक्रबार ल्याएको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक पश्चात उनीहरूले अर्थतन्त्रको पछिल्लो अवस्थालाई आधार बनाएर राष्ट्र बैंकले सन्तुलित मौद्रिक नीति ल्याएको भन्दै स्वागत गरेका छन्। नेपाल राष्ट्र बैंकको नीतिलाई नेपाल बैंकर्स सङ्घका अध्यक्ष सुनिल केसीले राष्ट्र बैंकको मौद्रिक नीतिमा व्यवस्था गरेका नयाँ नीतिहरूले बैंकहरूमा रहेको रकमलाई बजारमा पठाउन सहजता प्रदान गर्ने बताउनुभयो। उहाँले मौद्रिक नीति मार्फत मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने, कर्जाको विद्यमान अधिकतम 20 करोडको सीमा खारेज लगायतका व्यवस्थाले बैंकको कर्जा प्रभाव वृद्धि हुने अपेक्षा रहेको बताउनुभयो।
अहिले जुन सेल्सहरू पनि डाउन भइरहेको, खास काम हुन नसकिरहेको अवस्थामा चाहिँ अलि त्यसलाई चाहिँ सपोर्ट गर्दाखेरि चाहिँ भ्यारिएन्सलाई चाहिँ पछाडि सारिएको छ अहिले 2082 पछि मात्र काउन्ट गर्ने भनेर, त्यसले पनि केही न केही हदसम्म चाहिँ सपोर्ट गर्ला भन्ने चाहिँ हाम्रो बुझाइ हो। र अर्को मार्जिन लेन्डिङमा पनि इन्स्टिट्युसनल मार्जिन लेन्डिङको सीमा हटाइएको छ। त्यसले चाहिँ अब लेन्डिङमा अलिकति उहाँहरूको एपेटाइट बढेर अलिकति केही सपोर्ट हुन्छ कि भन्ने हेर्दाखेरि समग्र रूपमा अहिले मार्केटलाई पनि र प्लस साना खालका बिजनेसहरूलाई पनि त्यस 2-2.5 अरबसम्म जान पाउने गर्दाखेरि त्यो रेगुलेटरी पोर्टफोलियो गर्दाखेरि त्यसले पनि ब्याङ्कहरूको चाहिँ क्यापिटल रिक्वायरमेन्ट घटाउने हुन्छ।
नेपाल लघुवित्त बैंकर सङ्घका अध्यक्ष रामबहादुर यादवले मौद्रिक नीति सन्तुलित आएको बताउनुभयो। उहाँले मौद्रिक नीतिले कर्जा विस्तारलाई सहयोग पुर्याउने सङ्केत गरेको उल्लेख गर्नुभयो। लघुवित्त वित्तीय संस्थाहरू तथा तिनका शाखाहरू बीचको मर्जर तथा प्राप्तिलाई प्रोत्साहित गर्नु मौद्रिक नीतिको राम्रो पक्ष भएको उहाँको भनाइ छ।
लघुवित्त क्षेत्रको कुरा गर्दाखेरि यो हामीले सर्वप्रथम त एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ नेपाल राष्ट्र ब्याङ्कको परिवारलाई, जुन यो मौद्रिक नीति आएको छ यो असाध्यै चाहिँ एउटा चाहिँ यो माइक्रो फाइनेन्सलाई अझै सहजीकरण गर्ने गरी, ग्राहकहरूलाई सहजीकरण गर्ने गरी आएको छ। हामीले पहिलो बुन्दामा हेऱ्यो भने त्यहाँ मर्जरका कुराहरूलाई प्रोत्साहन गर्ने कुराहरू छ र इभेन त्यो मर्जरको कुरामा चाहिँ दुईवटा कुरा आएको छ। एउटा चाहिँ इन्स्टिट्युसनको मर्जर, संस्थागत मर्जर, अर्को चाहिँ शाखाको मर्जर।
त्यो चाहिँ असाध्यै चाहिँ त्यो चाहिँ जरुरी थियो, आवश्यकता छ। त्यसकारण यो असाध्यै राम्रो कुरा आएको छ।
बैंकर्सहरूले मौद्रिक नीतिले बैंकको कर्जा विस्तारलाई सहयोग गरी अर्थतन्त्रलाई चलायमान बनाउन योगदान गर्ने पनि बताएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिको चुनावी दौडबाट पछि हट्ने औपचारिक घोषणा गर्नुभएको छ। राष्ट्रलाई सम्बोधन गर्दै उहाँले राष्ट्रपतिको दौडबाट फिर्ता हुने औपचारिक घोषणा गर्नुभएको हो। आफ्नो नेतृत्व र दृष्टिकोण अमेरिकाको लागि अविस्मरणीय रहने बाइडेनले उल्लेख गर्नुभयो। बाइडेनले आफू सबै किसिमले दोस्रो कार्यकालको लागि योग्य भए पनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर राष्ट्रलाई एकताबद्ध गर्न चुनावी दौडबाट पछि हटेको स्पष्ट पार्नु भएको छ। 11 मिनटको सम्बोधन भाषणमा बाइडेनले अब अमेरिकीहरूले गर्ने निर्णयहरूले राष्ट्र र विश्वको भाग्य आगामी दशकहरूमा निर्धारण गर्ने पनि बताउनु भएको छ। अझै पनि इमान्दारिता, शिष्टता, सम्मान, स्वतन्त्रता, न्याय र लोकतन्त्रमा विश्वास गर्नुपर्ने बाइडेनले भन्नुभएको छ।
Nothing can come in the way of saving our democracy. That includes personal ambition. So I've decided the best way forward is to pass the torch to a new generation. That's the best way to unite our nation. America's going to have to choose between moving forward or backward, between hope and hate, between unity and division. We have to decide, do we still believe in honesty, decency, respect, freedom, justice, and democracy? Now the choice is up to you, the American people.
बाइडेनले उपराष्ट्रपति कमला ह्यारिसलाई डेमोक्रेटिक राष्ट्रपतिको उम्मेद्वारको रूपमा मनोनयन गर्न पूर्ण समर्थन रहेको पनि बताउनु भएको छ। उहाँले रिपब्लिकन राष्ट्रपति पदका उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हराउन डेमोक्रेटहरूलाई एकजुट हुन पनि आह्वान गर्नुभएको छ।
यसैबीच अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले उपराष्ट्रपति कमला ह्यारिसलाई डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिको उम्मेद्वारको रूपमा समर्थन गर्नुभएको छ। राष्ट्रपति जो बाइडेनले आगामी चुनावमा राष्ट्रपतिको प्रतिस्पर्धाबाट पछि हट्दै कमला ह्यारिसलाई अगाडि सारे पनि ओबामाले यसबारे कुनै प्रतिक्रिया दिनुभएको थिएन। पूर्व राष्ट्रपति ओबामा र पूर्व प्रथम महिला मिसेल ओबामाले संयुक्त वक्तव्य मार्फत अहिलेको सङ्कटपूर्ण समयमा ह्यारिसको दूरदृष्टि, चरित्र र शक्तिको माग भइरहेको विश्वास व्यक्त गर्नुभएको छ। गत आइतबार राष्ट्रपति बाइडेनले आफू दौडबाट बाहिरिने घोषणा गरेपछि ओबामाले बाइडेनले दिएको निकासको प्रशंसा गरे पनि ह्यारिसलाई समर्थन भने गर्नुभएको थिएन। ओबामाको समर्थनसँगै ह्यारिस अगस्टमा हुने पार्टीको आन्तरिक प्रतिस्पर्धाबाट राष्ट्रपतिको आधिकारिक उम्मेद्वार बन्ने सम्भावना थप बलियो भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ह्यारिसलाई समर्थन गर्दा उत्साहित हुनका साथै चुनावमा निर्वाचित गराउन सक्दो भूमिका खेल्ने ओबामाले बताउनु भएको छ। ओबामा दम्पतिले ह्यारिसलाई छनौट गर्नु बाइडेनको सबैभन्दा राम्रो निर्णयहरूमध्ये एक भएको समेत बताएका छन्।
अब पालो खेल समाचारको। फ्रान्सको पेरिसमा आजदेखि 33औं ग्रीष्मकालीन ओलम्पिक सुरु भएको छ। ग्रीष्मकालीन ओलम्पिकको इतिहासमै पहिलो पटक रङ्गशाला बाहिर उद्घाटन समारोहसँगै पेरिस ओलम्पिक सुरु भएको हो। पेरिस भएर पूर्वबाट पश्चिमतर्फ बग्ने सेन नदीमा उद्घाटन समारोह भएको छ। सहभागी हुने खेलाडीको परेड डुङ्गामा गरिएको छ। प्रत्येक देशका खेलाडीले एक डुङ्गामा परेड गरेका छन्। 10,000 भन्दा बढीको खेलाडीको यो डुङ्गा परेड नदीको 6 किलोमिटरमा भएको हो। प्रतियोगिताको उद्घाटन समारोहमा चर्चित अमेरिकी गायिका तथा अभिनेत्री लेडी गागाले साङ्गीतिक प्रस्तुति पनि दिएकी छन्। 200 भन्दा बढी देशका खेलाडी 32 खेलमा प्रतिस्पर्धा गर्नेछन्। 30,000 स्वयंसेवक परिचालन गरिएका छन्। डोपिङ टेस्टका लागि मात्र 6,000 कर्मचारी हुनेछन्। ओलम्पिकका लागि पेरिसमा 15 खेल स्थल तयार पारिएको छ, जहाँ 32 मध्ये 21 खेल सञ्चालन गरिनेछ।
अन्य खेल पेरिस आसपासका सहरमा सञ्चालन गरिनेछ। 17 दिनसम्म चल्ने खेलमा 329 इभेन्ट्स हुनेछन्। पेरिस ओलम्पिक 1 करोड 30 लाखले प्रत्यक्ष हेर्ने अनुमान गरिएको छ। टेलिभिजन मार्फत 4 अर्बले ओलम्पिक हेर्ने दावी पनि आयोजकको छ। पेरिस ओलम्पिकको लागि 80 लाख टिकट बिक्री भइसकेको छ। पेरिस ओलम्पिकमा नेपालबाट 7 खेलाडी सहभागी भएका छन्। टेबल टेनिसका सेन्टु श्रेष्ठ, जुडोकी मनिता श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल, सुटिङकी सुस्मिता नेपाल, पौडीका एलेक्जेन्डर शाह र डुबान लामा तथा एथलेटिक्सकी सन्तोष श्रेष्ठले नेपालको प्रतिनिधित्व गर्नेछन्। सबै खेलका प्रशिक्षक भए पनि ब्याडमिन्टनका प्रिन्सले भने प्रशिक्षक बिना खेल्नेछन्।
भारत र श्रीलङ्का एसिसी महिला T20 Asia कपको फाइनलमा पुगेका छन्। रङ्गिरी डम्बुला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बङ्गलादेशमाथि 10 विकेटको फराकिलो जित निकाल्दै भारत 9 पटक एसिसी महिला T20 Asia कपको फाइनलमा पुगेको हो। यसैगरी पाकिस्तानलाई 3 विकेटले पराजित गर्दै घरेलु टोली श्रीलङ्काले भारतसँग उपाधि भिडन्त पक्का गरेको हो। बङ्गलादेशले दिएको 81 रनको लक्ष्य भारतले 11 ओभरमा कुनै पनि विकेट नगुमाई पूरा गरेको हो। भारतका स्मृति मन्धनाले 55 र सफाली वर्माले 26 रन बनाई। त्यसअघि टस जितेर ब्याटिङ रोजेको बङ्गलादेशले 20 ओभरमा 8 विकेट गुमाउँदै 80 रन बनायो। बङ्गलादेशका कप्तान नगर सुल्तानाले 32 र सोना अख्तरले 19 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। भारतका रेणुका सिंह र राधा यादवले समान 3-3 विकेट लिए। दोस्रो सेमिफाइनलमा पाकिस्तानलाई 3 विकेटले पराजित गर्दै घरेलु टोली फाइनलमा पुगेको हो। पाकिस्तानले दिएको 141 रनको लक्ष्य श्रीलङ्काले 7 विकेट गुमाएर 19.5 ओभरमा पूरा गर्यो। कप्तान चमारी अथापुत्थाले 63, अनुष्का सञ्जीवनीले 24 रन जोडे। पाकिस्तानका लागि सादिया इकबालले 4 विकेट लिइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 4 विकेटको क्षतिमा 140 रन बनायो। पाकिस्तानका मुनिबा अलीले 37, गुल फिरोजाले 25 र निदा दार र फतिमा सानाले समान 23 रन बनाए। श्रीलङ्काका कविसा दिलहरी र उडिसीका प्रबोधनीले समान 2 विकेट लिए। श्रीलङ्का र भारतबीच आइतबार एसिया कपको उपाधिका लागि खेल हुनेछ। भारत 8 मध्ये 7 संस्करणको च्याम्पियन हो। सन् 2018 को बङ्गलादेशले उपाधि जितेको थियो।
नेपालले घरेलु मैदानमा आयोजना हुने काबा वुमेन्स नेसन्स भलिबल लिगको उद्घाटन खेलमा श्रीलङ्का विरुद्ध चुनौती प्रस्तुत गर्ने भएको छ। नेपाल भलिबल संघले शुक्रबार पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिँदै खेल तालिका पनि सार्वजनिक गरेको हो। साउन 17 गतेदेखि सुरु हुने काबा वुमेन्स नेसन्स लिगमा नेपाल सहित 5 राष्ट्र श्रीलङ्का, इरान, भारत र मालदिप्सले प्रतिस्पर्धा गर्दैछन्। यसैगरी शुक्रबार काबा वुमेन्स नेसन्स लिगको ट्रफी पनि सार्वजनिक भएको छ। गैर आवासीय नेपाली संघ NRNA का संस्थापक अध्यक्ष उपेन्द्र महतोले ट्रफी सार्वजनिक गर्नुभएको हो। प्रतियोगिताको लागि संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दको संयोजकत्वमा विभिन्न 21वटा उपसमिति पनि गठन भएको छ। 7 दिनसम्म चल्ने प्रतियोगितामा पहिलो दिन नेपाल र श्रीलङ्का तथा भारत र इरान बीच प्रतिस्पर्धा हुनेछ। नेपालले आफ्नो दोस्रो खेल साउन 18 गते बलियो प्रतिद्वन्द्वी भारतसँग, तेस्रो खेल साउन 20 गते मालदिपसँग र चौथो खेल साउन 21 गते इरान विरुद्ध खेल्नेछ। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुनेछन्। राउन्ड रोबिन लिग पछि अङ्क तालिकाको पहिलो र चौथो तथा दोस्रो र तेस्रो बीच साउन 22 गते सेमिफाइनल खेल हुनेछन्। फाइनल खेल साउन 23 गते हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूमध्ये हालसम्म 5वटा शव परिवारले बुझे। केही परिवारले भने माग पूरा नभएसम्म शव नबुझ्ने।
नेपाल राष्ट्र बैंकले ल्यायो सजगतापूर्वक लचिलो मौद्रिक नीति। नीतिगत दर 5.5%लाई 5मा झारियो। धितो कर्जाको 20 करोडको सीमा खारेज।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सरकारवालाहरूसँग छलफल गर्ने कार्यदलको निर्णय। कानुन मन्त्री लगायतसँग छलफल गरेपछि अन्तिम रूप दिइने।
विद्युत प्राधिकरण नेतृत्वले सरकारलाई सहयोग नगरेको भन्दै ऊर्जा मन्त्री खड्काको आपत्ति। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा रकम असुली गर्ने प्राधिकरणको अडान।
सदन र सडकलाई प्रभावकारी ढङ्गले जोड्दै नयाँ तरिकाबाट जनतामा जाने माओवादी केन्द्रको योजना। सत्ता समीकरण फेरिएसँगै जनतामा जाने ठूलो अवसर मिलेको धारणा।
अमेरिकी राष्ट्रपति जो बाइडेनले गरे राष्ट्रपतिको चुनावी दौडबाट पछि हट्ने औपचारिक घोषणा। नयाँ पुस्तालाई नेतृत्व दिँदा राष्ट्र एकजुट हुने विश्वास।
र फ्रान्सको पेरिसमा 33औं ग्रीष्मकालीन ओलम्पिक सुरु। इतिहासमै पहिलोपटक रङ्गशाला बाहिर उद्घाटन कार्यक्रम। 10,000 खेलाडी 6 किलोमिटर परेड।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।